यो ब्रोको पनि एकदम राम्रो छ क्या, एकदम राम्रो। यतिको मान्छेलाई चाहिँ सेलेक्ट गरेको भए हुन्थ्यो होइन। जे होस् अब होल्डमा भए पनि छ नि त, यतिको चाहिँ मान्नै पर्छ यार, दामी गाएको भने यार। यतिको आजको अहिलेको जेनेरेसनमा यतिको गाएको भनेपछि कम्पिटिसनमा गइहाल्छ नि। यतिको मान्छेहरू सेलेक्ट गरेको भए चाहिँ केही न केही हुन्थ्यो होला सायद, I think, मलाई जतिसम्म लाग्छ। तपाईँहरूलाई के कस्तो लाग्छ? आगो लगायो यार, स्टेजमा आगो लगाइदियो यो ब्रोले, एकदम बबाल पनि गाइदियो। मलाई चाहिँ मन पऱ्यो लास्टै। अब सिलेक्ट पनि भइसक्यो होइन, अब केही न केही गर्ला, झन् अर्कोचोटि आगो बाल्ला आगो। अहिले नै आगो बालिसक्यो, अब अर्कोचोटि पेट्रोल छल्किने भयो त्यसमा। ल राम्रै छ यो ब्रोको पनि ऱ्याप चाहिँ राम्रै हो है, तर मैले चाहिँ खासै केही बुझिनँ, नबुझाइ हो कि के हो, मैले चाहिँ बुझिनँ खासै होइन। जस राम्रो छ, अब सिलेक्ट भइसक्यो, ठिकै लाग्यो। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नु होला। अहिलेको त्यो आउट भएको ब्रोको भन्दा चाहिँ अलिक कमै हो है। अहिलेको आउट भएको ब्रोले चाहिँ योभन्दा अझै राम्रो गाएको थियो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरूलाई के कस्तो? त्यो स्टेज पर्फर्मेन्स चाहिँ एकदम बवाल रहेछ यार, एक्सपिरियन्स भएर पनि होला होइन। पहिलादेखि अब स्टेजमा गाइरहेको, स्टेज बानी भइरहेको, स्टेजमा चाहिँ टक्क क्या अब त्यो डेकमा त्यो स्पिकरमा टक्क खुट्टा राखिवरी हिपहप नेपहपको तरिकाले दिइरहेको छ। बवाल यार बवाल, लास्टै बवाल। ब्रोलाई चाहिँ होल्डमा राखिएको छ है। अब नेक्स्ट सिजनमा आउला कि नआउला भन्ने कुरा भइरहेछ, हेरौँ अब के हुन्छ। गड, यो मान्छेले चाहिँ मलाई के लाग्यो भन्दाखेरि सासले मात्रै गाइरहेछ क्या, त्यसरी गाइरहेछ। लाइक भोइस टोनै त्यस्तो हो कि सासले मात्रै गाइरहेको हो यार। जस बवाल छ ल, गीत चाहिँ दामी छ है। अब ब्रो सेलेक्ट पनि भइहाल्यो। आजको सिजन 2 को एपिसोड पनि यहाँ सकिएको छ है। अब नेक्स्ट एपिसोडमा के कस्तो होला, को को आउला को को नआउला। सो आउनेहरूलाई धेरै धेरै बधाई, नआउनेहरूलाई पनि राम्ररी प्र्याक्टिस गर्नुहोला भन्न चाहन्छु। र मैले पनि रियाक्सन यति नै दिएँ आजको लागि। म पनि यहाँदेखि बाई बाई भन्न चाहन्छु र नेक्स्ट एपिसोडमा म फेरि रियाक्सन लिएर आउनेछु। त्यति बेलको लागि सबैजना स्वस्थ मस्त अनि सब्सक्राइब गर्नुहोला। बाई।